दिन हो, हर्षित हुने दिन हो। आज भर्खरै हाकिम साहबले भने जस्तो यो अत्यन्तै व्यस्त एयरपोर्ट काठमाडौँ पछिको यो व्यस्ततामा दोस्रो नम्बरको एयरपोर्टमा पार्किङको अभाव भइरहेको थियो। त्यो अभाव आजको यो उद्घाटनको क्रममा पूर्ण रूपले पूरा भएको हामीले महसुस गरेको छौँ। अब यो एयरपोर्ट त बन्यो, तर अब जहाज खै त? यहाँबाट दिल्ली उड्ने जहाज मन्त्रीज्यूले मिलाउनु पर्यो। यो ठुलो हाम्रो प्रयास भइरहेको छ। नेपालगञ्ज दिल्ली उडान हाम्रो महामहिम इन्डियाको महामहिम पुरीजीको पनि सहयोगमा हामीले सङ्घर्ष समिति बनाएर, सहयोग समिति बनाएर धेरै कुराहरू अगाडि लग्यौँ र जहाँसम्म मैले थाहा पाएको छु यो कुरा गएर दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा स्लट पाएन भनेर अड्किया हो जस्तो मलाई लाग्छ। फेरि साथै नेपालले धेरै इन्टरनेसनल एयरपोर्टहरू एकैचोटि मागेर पनि यो समस्या आयो भनेर सुनेको कुराहरू मात्रै हो यो। अब यसको यथार्थ मन्त्रीज्यूले पक्कै हामीलाई भन्नुहोला र हामी पनि बुझ्छौँ कि यो नेपालगञ्ज दिल्ली फ्लाइटको भइहाल्यो भइहाल्यो, अब भयो भोलि भयो भन्ने कुरा किन सेलायो र कहाँनिर यो अवरोध छ र कसैले फुकाउँछ। अलि महिना पहिले यही कुरा लिएर मैले नयाँ महामहिम राजदूत क्वात्राजीलाई, भारतको राजदूतलाई मैले भेटेको थिएँ र यो कुरा अवगत गराइसकेँ मैले। र उहाँले अब म भर्खरै आएको राजदूत हो, मैले बुझ्छु यो कहाँनिर यो अवरोध हो र मैले गर्न सक्ने प्रयास म गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नु भएको छ। र साथमै आज नेपालगञ्जको यो महत्त्वको यो एयरपोर्ट हो र बिस्तारै अब भन्न पर्दाखेरि मन्त्रीज्यूलाई नेपालगञ्ज धेरै क्रममा ठगेको छ। राजधानी यहाँ हुनुपर्ने थियो, धेरै कुरा यहाँ हुन पर्ने थियो। एक एक गरेर यो राजनीतिक नेतृत्वहरूले हामीलाई पछाडि पार्ने क्रममा हामी पछाडि पर्दैछौँ। जनता यहाँका एकदमै निराश छन् र अब यो एयरपोर्टले केही सहारा हामीलाई दिन्छ भन्ने हामीले सोचेको थियौँ दिल्ली र नेपालगञ्जको, त्यो पनि हुन सकेन। अब यसको कारणहरू के हो भन्ने हामीलाई मन्त्रीज्यूले पक्कै भन्नुहुन्छ होला। र अर्को कुरा पर्यटनसित जोडेको कुरा, यो लखनऊको र नेपालगञ्जको यो इन्डियाको भारतको इन्डस्ट्रियल बेल्ट, जो नर्दर्न इन्डिया इन्डस्ट्रियल बेल्ट भनिन्छ नि, त्यो इन्डस्ट्रियल बेल्टसित असाध्यै राम्रो कनेक्टिभिटी नेपालगञ्जको छ। 2.5 घन्टामा नेपालगञ्ज रुपैडियाबाट, नेपालगञ्जको बोर्डरबाट हामी लखनऊ पुग्न सक्छौँ र त्यहाँबाट देशभरिको एभिन्यूहरू खुल्या छ। र त्यो क्रममा केही कसिनोहरू यहाँ सुरुवात भएको छ र नेपालगञ्ज उपमहानगरपालिकाले पनि यसलाई कसिनो सिटीको रूपमा यसलाई बनाउने, यसलाई निर्माण गर्दै र यसलाई ब्रान्डिङ गर्दै भन्ने पनि हामीले प्रयास गरेर यो कसिनो बनाएर जुवा खेलाउने नेपालीहरूलाई होइन मित्रहरू, छिमेकी राजका मित्र, राष्ट्रका मित्रहरू आउँछन्, नेपाली त त्यहाँ छिर्नै पाउँदैन। यो प्रेसका मित्रहरूलाई मैले सुनाइदिया हो। र फेरि मेयरले चाहिँ नि आफ्नो सहरलाई जुवाको अड्डा बनायो भन्ने छाप्लान् भोलि। त्यस्तो होइन, जुवा त खेलाउने खेलाउने हो, तर हाम्रो राष्ट्रको जनतालाई होइन। मित्र राष्ट्रका र अरू राष्ट्रका जनता आउँछन्, खेल्छन् र त्यसले हाम्रो इकोनोमीमा ठुलो टेवा पुग्छ। यो ट्रिकल डाउन इफेक्ट भन्छ। यहाँ ठुलो पैसाको चलखेल जहाँ हुन्छ त्यसको वरिपरि सबैले त्यसको फाइदा पाउँछ।